ओके, आज मैले तपाईहरुको लागि यो हिरागानामै रहेर आधा अक्षर कसरी जोइन हुन्छ भन्ने विषयमा चाहिँ एउटा यो सानो भिडियो लिएर आएको छु। तपाईहरुले भिडियो हेरेर साथ दिनुहोला र युट्युब च्यानलबाटै तपाईहरुले पढेर एसएसडब्ल्यू वर्किङ, ब्याचलर वर्किङ र स्टुडेन्टको लागि पनि तयारी गर्न सक्नुहुनेछ। म तपाईहरुलाई डिटेलमा पढाउनेछु सबै कुराहरू। आज म चाहिँ तपाईहरुलाई हिरागाना अनि सानो चुको प्रयोग, तेन तेन र मारु सिकाएर चाहिँ आज म आधा अक्षर सिकाउने जमर्को गरिरहेको छु। भिडियोलाई ध्यान दिएर हेर्नुहोला। र आज म तपाईहरुलाई यो आधा अक्षर कसरी चाहिँ या, यु र योसँग जोडिन्छ भन्ने विषयमा सिकाउन गइरहेको छु। हिरागानाको सेकेन्ड अक्षर भनेको जस्तो काको कि, साको सी, यहाँ लेखेको छु मैले। काको कि भयो, साको सी भयो। जस्तो कालाई के अरे कीलाई तेन तेन लागेपछि के हुन्छ? गी हुन्छ। अब गाको सेकेन्ड अक्षर के हो त? गी हो। हो, हिरागानाको सेकेन्ड अक्षर तेन तेन लागेर पनि, मारु लागेको पनि, जोसुकै भए पनि तपाईहरुले सेकेन्ड अक्षर हेरेर त्योसँग मात्रै या, यु र योको प्रयोग हुन्छ। अरू कुनै अक्षरसँग पनि यिनीहरूको आधा अक्षर जोडिँदैन। लाग्ला तपाईहरुलाई अब या, यु र योको मात्रै प्रयोग हुन्छ, अरूको हुँदैन। जस्तो कि कीलाई रीसँग आधा अक्षर गर्न मिल्दैन, की प्लस री, की प्लस रो, की प्लस रु टाइपको गर्न मिल्छ मिल्दैन भन्ने तपाईहरुलाई होला, त्यो मिल्दैन है। सेकेन्ड अक्षर मैले भनिसकेँ, सेकेन्ड अक्षर हिरागानाको सेकेन्ड अक्षर काताकानाको पनि सेम त्यही नै हो। काताकानाको पनि सेकेन्ड अक्षर या, यु र योसँग जोड्यो भने यस्तो आधा अक्षर रूप बन्छ। त्यसै गरेर अनि अब हामीले यो अक्षर या, यु, योसँग मिल्छ, यो मात्र जोड्न मिल्छ भनेर हामीले बुझिसक्यौँ। भनेपछि कि प्लस या, यहाँ मैले लेखेको छु कि प्लस या, कि प्लस या भनेको उसरी हेर्ने हो भने कि या भनेर भन्छौँ हामी, तर कि या नभएर हामीले त्यसलाई क्या पढ्नुपर्छ। र यो हाम्रो सेकेन्ड अक्षर, जुन सेकेन्ड अक्षर छ कि, गी, सी, जी, ची, जी, नि, हि, बी, पी, मी अनि री है, यी अक्षरहरूसँग चाहिँ या, यु र यो जोड्दाखेरि के हुन्छ भने कि प्लस या, मैले भने कि प्लस या कि या नभएर क्या हुन्छ। त्यसै गरेर यासँग जोडेँ मैले, कि प्लस या क्या भयो, कि प्लस यु क्यु भयो, कि प्लस यु गरेको क्यु भयो है। अनि अर्को छ कि प्लस यो, कि प्लस यो, कि यो नभएर त्यो पनि के हुन्छ? क्यो भन्ने हुन्छ। तपाईहरुले अर्को गर्नु पर्यो भने जस्तो गी गर्नु पर्यो, गी प्लस या के हुन्छ? ग्या हुन्छ, गी प्लस या ग्या हुन्छ है। अनि त्यसै गरेर गी प्लस you, गी प्लस you, गी प्लस you के हुन्छ? ग्यु हुन्छ। गी प्लस you ग्यु हुन्छ। अनि त्यसै गरेर गी प्लस यो ग्यो हुन्छ, ग्यो हुन्छ है। गियो हुँदैन कि ग्यो हुन्छ, यसरी बुझ्नुपर्छ। त्यसै गरेर सी प्लस या स्या, C plus you sue, C plus you स्यु। त्यसै गरेर जी प्लस या ज्या, जी प्लस you ज्यू र जी प्लस यो ज्यो गरेर यसरी चाहिँ हामीले जुनसुकै पनि बनाउन सक्यौँ। जस्तो कि यहाँ नि छ, नि प्लस या न्या, नि प्लस you new, नि प्लस यो न्यू हुन्छ है। त्यसै गरेर यो हिलाई तेन तेन के हो? यो बी हो। बी प्लस या ब्या, बी प्लस you बिउ। कस्तो त यो ब्या, बिउ अनि बिउ, यो है, यस्तो हुन्छ। अनि त्यस्तै गरेर यहाँ पी छ, पी प्लस या प्या, पी प्लस you प्यु, पी प्लस यो प्यु हुन्छ है। ल, यो आधा अक्षरहरू अब कसरी पढ्ने भन्ने कुरा सिकाउँछु म यहाँनिर। यो जस्तो मैले यहाँ यो तपाईहरुलाई थाहा छ हिरागानाको के हो, यो आधा न हो, अनि यो की हो, कीसँग चाहिँ यु लाग्यो। मैले भनेको थिएँ या, यु र युको अक्षर चाहिँ पछाडि के हुन्छ? सानो लेखिन्छ। यो ठुलो अक्षर लेखिन्छ, यो सानो लेखिन्छ। या, यु, योको अक्षर त्यही भएर मैले सानो लेखेको छु है। हिरागानामा लेख्दाखेरि त्यसरी लेख्नुपर्छ। अनि मैले यहाँ लेखेँ केन क्यु सी प्लस या स्या है। अब हामीले कसरी पढ्ने त भन्ने कुरा हामीलाई थाहा छ। यो के हो, यो आधा न हो, केन भयो, यो केन भयो। अब कि प्लस you, कि प्लस you के हुन्छ? हामीले यहाँ रट्ने होइन कि कि प्लस you कि यु नभएर क्यु हुन्छ भनेर हामीलाई उसरी थाहा पाउने है। अनि त्यही भएर चाहिँ अनि के गर्ने भने यहाँनिर केन क्यु हुने भयो, केन क्यु भयो। अब सी प्लस या के हुन्छ? सी या नभएर स्या हुन्छ, केन क्यु स्या हो। यसरी चाहिँ जापानिज हिरागाना पढ्न सकिन्छ।
जापानिज वर्डहरू यसरी पढ्न सकिन्छ। केन्क्यु स्या भनेको के हो त नेपालीमा? अनुसन्धानकर्ता हो। ल, केन्क्यु स्या भनेको अनुसन्धानकर्ता रहेछ। अर्को मैले लेखे जस्तो ई लेखेँ, अब तपाईहरुलाई थाहा भइसक्यो, ई थाहा छ हामीलाई, यो सी हो, सी प्लस या स्या हुन्छ भनेर इस्या भयो, इस्या भयो। इस्या भनेको के हो त? डाक्टर हो। अब तपाईहरु मजाले चाहिँ जापानिज हिरागानाका वर्डहरू पढ्न सक्ने भइसक्नु भयो। यहाँसम्मको भिडियोहरू तपाईले हेर्नु भएको छ भने पढ्न सक्ने भइसक्नु भयो। अनि काताकानाको चाहिँ के हुन्छ भने काताकानाको लेख्ने अक्षर मात्रै फरक हो, बाँकी हामीले हिरागानामा जतिवटा रुलहरू फलो गरेका हुन्छौँ तेन तेन मारु। हिरागानामा जहाँ तेन तेन लाग्छ काताकानामा पनि त्यही लाग्छ। आ इ उ ए ओबाट सुरु भएर वा ओ नमा सकिन्छ हिरागाना, त्यही काताकाना पनि सेम हुन्छ। आ इ उ ए ओबाट सुरु भएर वा ओ नमा नै सकिन्छ। हिरागानाको का लेख्ने तरिका छुट्टै होला अनि काताकानाको का लेख्ने तरिका छुट्टै होला है। अक्षर मात्रै फरक हो, बाँकी चाहिँ के हो त रुलहरू चाहिँ हिरागानामा हामीले जे पढाएको छौँ त्यही फलो गर्ने हो है। अब हामीले आ या त हिरागानाको यसरी पढाएको छौँ भनेपछि त्यहाँ त हामी काताकानाको आ यसरी पढ्छौँ, यो आ हुन्छ त्यहाँ, अक्षर मात्रै फरक हो। आखिरमा पढ्ने भनेको त्यसलाई पनि के हो, आ आ नै पढ्ने हो है। अनि हामी त्यसपछि के पढ्यौँ त सानो चुको प्रयोग पनि पढ्यौँ, सानो चुको प्रयोग पनि पढाएको छौँ। सानो चुको प्रयोग पढ्दाखेरि जसरी हामीले हिरागानामा रुल फलो गरेका छौँ, जे हुन्छ भनेका छौँ त्यही काताकाना पनि हुन्छ, त्यसको पनि सानो चु हुन्छ, सानो चु त्यसरी नै प्रयोग हुन्छ। जस्तो मैले साक्का लेख्छु भने यहाँ यो अब के बुझ्नु पर्यो यहाँनिर भने यो त मैले ठुलो चु लेखेँ अहिले, यो काताकानाको सिकाउँदैछु म। ल साक्का लेखेँ, सानो चु हो नि हैन। साक्का यो कस्तो के भयो भने त मैले साक्का भयो भने हो, बिचमा सानो चु आउँछ भने यो अगाडिको यो पछाडिको अक्षरको चाहिँ यो आधा अक्षर हो भनेर बुझ्नुपर्छ जहिले पनि है। यो अनि साक्का यो कमा क आयो। अब कुनै अक्षर होला समा स आउने होला, कुनै गमा ग आउने होला, त्यतिखेर चाहिँ आधा अक्षर जुन बिचमा हुन्छ त्यतिखेर चाहिँ सानो चुको प्रयोग हुन्छ। हिरागाना र काताकानाको रुलहरू एउटै हो, अक्षर मात्र फरक हो है। र अनि काताकाना कतिखेर युज गर्ने भन्ने कुरामा पनि कन्फ्युज नहुनु होला। काताकाना कतिखेर युज गर्ने त कतिखेर बिचमा बोल्दै बोल्दै अङ्ग्रेजी शब्द चाहिँ घुसाउनु पर्यो भनेपछि काताकानाको प्रयोग हुन्छ। तर हामीलाई थाहा छ, हामीलाई एउटा कुरा के थाहा छ भने हामी त नेपालीमा धेरै अक्षरहरू पढेको मान्छे है, तर त्यहाँ के हुन्छ धेरै अक्षरहरू नभएर तिनीहरू चाहिँ केही न केही अक्षरहरू तलमाथि फरक पर्न जान्छन् अक्षरहरू, किनकि उनीहरू के हुन्छ आ इ उ ए को 5वटा अक्षर मात्रै हुन्छ। का कि कु के को हामीले 12वटा पढेर 12 खरीमा 12वटा पढेका थियौँ, अनि यसमा चाहिँ के हुन्छ 5वटा मात्रै हुन्छ। हो त्यसलाई मिलाएर भन्नुपर्ने हुन्छ। जस्तो काताकाना मैले आज काताकाना मैले तपाईँहरूलाई सिकाएँ होइन, काताकाना तपाईँहरूले आफैले चाहिँ हेरेर गर्नुहोला, युट्युबमा हेरेर अथवा जहाँ के अरे गुगलमा सर्च गरेर हेर्नुहोला, त्यहाँबाट पनि सिकिन्छ काताकाना। काताकाना लेख्न मात्रै सिक्ने हो, बाँकी रुलहरू चाहिँ जति मैले हिरागानामा सिकाएको छु त्यही नै हो है। अनि ल तपाईँको नाम एउटाको नाम अरविन्द छ, ल अरविन्द छ, अरविन्द छ भनेपछि अ पनि हुँदैन जापानिजमा, र पनि हुँदैन, बी हुन्छ, बी हुन्छ, न हुन्छ है। अ हुन्न र हुन्न। कसरी बुझ्ने त भने अ को नजिकको अक्षर कुन हो त आ हो नि हो। हामीले काताकाना सिकिसकेपछि हामी के लेख्छौँ यसलाई आ लेख्छौँ। अनि आरबिन भन्यो, अब आरबिन भन्दाखेरि र हामीलाई र राको अक्षर त रा री रु रे रो 5वटा अक्षर मात्रै पढेको हो। त्यो 5वटा अक्षरमा कुन अक्षर राख्दा चाहिँ यो नाम सुहाउँदो हुन्छ त? जस्तो कि आराबिन, आरिबिन, आरुबिन, अनि अर्को के छ आरेबेन, आरोबोन, आरोबिन। के भयो त? अलिकति मिल्दोजुल्दो के भयो त? आरुबिन भयो। त्यही भएर मैले के लेखेँ त आरुबिन लेखेँ। अरबिनलाई चाहिँ के भन्दो रहेछ त? आरुबिन भन्दो रहेछ है। यसरी मिलाएर चाहिँ बोल्नुपर्ने हुन्छ। र यो मैले किन लेखेँ काताकानामा भने जापानिजहरूको नाम मात्रै हिरागानामा लेखिन्छ, बाँकी जति पनि विदेशीहरू छ सबैको नाम चाहिँ के गरिन्छ काताकानामा लेखिन्छ। उनीहरूको देश बाहिरको शब्द जति पनि छ सबै काताकानामा लेखिन्छ, उनीहरूको देशभित्र भएको अक्षर मात्रै हिरागानामा लेखिन्छ भन्ने कुरा पनि बुझ्नु होला है। यति गरिसकेपछि तपाईँहरूले के गर्नुभयो भने मजाले चाहिँ पढ्न सक्नुहुने भयो।
हिरागाना मजाले पढ्न सक्नुहुने भयो, काताकाना पनि तपाईँले सिक्नुभयो भने काताकाना पनि पढ्न सक्नुहुने भयो। सबै कुराहरूमा तपाईँ पर्फेक्ट भइसकेपछि अब त्यसपछि हामी लेख्न, पढ्न र बुकतिर प्रवेश गर्छौँ। बुकतिर प्रवेश गर्नुभन्दा पहिला म तपाईँलाई आइसाचोहरू सिकाउँछु। आइसाचो भनेको अभिवादनहरू हो। जस्तो कि हामी नेपालीमा हामीले के भन्ने गरेका छौँ, शुभ बिहानी हैन, के भन्छ अनि दिउँसोलाई, अनि त्यसपछि अनि शुभ साँझ टाइपको हामीले नेपालीमा गरेका छौँ। अब यसलाई चाहिँ हामीले जापानिजमा कसरी चाहिँ भन्छन् भन्ने कुराहरूलाई चाहिँ त्यो आइसाचोहरू भन्छ। आइसाचो भनेको त्यो अभिवादन भइहाल्यो है, आइसाचो। अब आइसाचो तपाईँहरूलाई लाग्ला कि हिरागानामा लेख्ने कि काताकानामा लेख्ने हो। आइसाचो भन्ने शब्द त अङ्ग्रेजी शब्द होइन नि त। अङ्ग्रेजी शब्द भइदिए भए चाहिँ हामी के गर्थ्यौँ, काताकानामा लेख्थ्यौँ। यो के हो त, जापानिज शब्द हो। त्यही भएर यसलाई हामीले आइसाचो भनेर लेख्यौँ है। यो हिरागानामा लेख्यौँ आइसाचु। हामीले थाहा छ नि हामीलाई सबै हिरागानाहरू। आइसाचु, आइसाचु भनेको अब यसको नेपाली मिनिङ चाहिँ के हो त, अभिवादन हो। अभिवादन है, अभिवादन हो। ल मैले सुरु गर्छु। गुड मर्निङलाई जापानिजमा के भन्छ त? गुड मर्निङ छ। गुड मर्निङ भनेको के हो त? ओहायो गोजाइमास। ओहायो गोजाइमास। ओहायो गोजाइमास भनेको के रहेछ? गुड मर्निङ भन्दो रहेछ। अब कसरी लेख्ने त? हामीलाई सबै थाहा छ। ओहायो गोजाइमास भनेको त कुनमा केमा लेख्ने त? हिरागानामा लेख्ने कि काताकानामा? हिरागानामा लेख्ने नि हैन, किनकि यो अङ्ग्रेजी वर्ड होइन, जापानिज वर्ड हो। त्यही भएर यसलाई चाहिँ हिरागानामा लेख्ने ओहायो ओहायो गोजाइमास भन्ने है। हो। अनि एउटा कुरा चाहिँ के बुझ्नुपर्छ तपाईँहरूले अहिलेदेखि भने, अन्तिममा स आउँछ भने हामीले सु लेख्ने, लेख्दा सु लेख्ने र बोल्दा चाहिँ स बोल्ने है। ओहायो गोजाइमास भन्ने मैले ओहायो गोजाइमासु भन्न पनि मिल्छ धेरै मान्छेहरूले त्यो पनि भन्छन्, तर ओहायो गोजाइमास भन्दा पनि केही फरक पर्दैन। अन्तिममा स आउँदाखेरि हामीले चाहिँ जापानिजमा हिरागानामा लेख्दाखेरि सु चाहिँ लेख्नुपर्ने रहेछ। अनि यो मैले गोलो किन लगाएँ भने यसको अर्थ के हो भने सेन्टेन्स टुङ्गिँदाखेरि चाहिँ हामीले चाहिँ यो चिन्ह लगाउँछौँ। अनि हाम्रो के हुन्छ, नेपालीमा वाक्य टुङ्गिँदाखेरि चाहिँ यो चिन्ह लगाउँछौँ, अनि उसमा चाहिँ अङ्ग्रेजीमा के गर्छौँ, फुल स्टप लगाउँछौँ होइन। जापानिजहरूको के हुन्छ, यो चिन्ह हुन्छ, गोलो बनाउनुपर्छ है। आन्सर दिँदा पनि यही हुन्छ, क्वेसन गर्दा पनि यही हुन्छ यिनीहरूको। तर आन्सर क्वेसनमा के फरक छ भन्ने कुरा चाहिँ म पछि तपाईँहरूलाई लेसनमा सिकाउँछु, लेसन वानमा प्रवेश गर्दाखेरि। अहिले आइसाचो मात्रै पढाउँ। ओहायो गोजाइमास भनेको गुड मर्निङ भयो। अनि अर्को लेखेँ मैले गुड आफ्टरनुन। गुड आफ्टरनुन भनेको के हो त? कोन्निचिवा। अनि तपाईँहरूलाई कोन्निचिवा भनेको नमस्ते पनि हो भन्ने जस्तो लाग्छ होला हैन। यो नेपालीहरूले चलन चल्तीमा लिएको हुनाले यसलाई चाहिँ कोन्निचिवा पनि भनेको, के अरे कोन्निचिवालाई नमस्ते हो पनि भनेको छ है। तर खासमा चाहिँ यो के हो त? यो भनेको चाहिँ गुड आफ्टरनुन हो। अनि यहाँ पनि एउटा के फरक पाउनुभयो तपाईँले, मैले कोन्निचिवा लेखेँ। कोन्निचिवा लेख्दाखेरि को थाहा छ हामीलाई, आधा न थाहा छ, नि थाहा छ, ची थाहा छ, लास्टमा वा आ छ, तैपनि हामीले के लेखेका छौँ, हा लेखेका छौँ। हो, यस्तो चाहिँ अब कस्तो हुन्छ भने वा अन्तिममा पढ्दाखेरि वा वा आउँछ भने त्यतिखेर चाहिँ हा लेख्नुपर्ने हुन्छ जापानिजमा। यहीँबाट नर्मल कुराहरू सिकौँ। त्यही भएर के हो त, कोन्निचिवा, कोन्निचिहा लेखेँ, तर पढ्दाखेरि चाहिँ हा लेखे पनि वा नै पढ्ने हो, कोन्निचिवा भन्ने हो है। गुड आफ्टरनुन भयो। अनि अर्को छ गुड इभिनिङ। अब गुड इभिनिङ लेखेँ, गुड इभिनिङलाई के भन्छ त? अब गुड इभिनिङ भनेको कोनबानवा हो, कोनबानवा हो। यसमा पनि हेर्नु त अन्तिममा वा आयो, वा आउँदा चाहिँ हामीले के लेख्नुपर्छ, हा लेख्नुपर्छ है। कोन बान हा लेख्ने, तर वा पढ्ने, कोनबानवा भयो। कोनबानवा भनेको गुड इभिनिङ हो। अब गुड नाइट भन्नु पर्यो। गुड नाइट भन्नु पर्यो। गुड नाइटलाई चाहिँ के भन्ने त अब? ओयासुमिनासाई भन्ने है। ओयासुमिनासाई भयो है। ओयासुमिनासाई भनेको के रहेछ? गुड नाइट रहेछ। हामीलाई थाहा छ ओ या सुमिनासाई। ओ या सुमिनासाई भनेको के रहेछ त? गुड इभिनिङ रहेछ, के अरे सरी गुड नाइट रहेछ। यो आइसाचोहरू थोरै थोरै भयो। अब यो मेटाएर म अरू पनि लेख्छु। यो चाहिँ हाम्रो के भयो त? गुड मर्निङ, गुड इभिनिङ र अनि गुड आफ्टरनुनको कुराहरू भयो। यो गरेँ मैले। अब अर्को कुराहरू लेखाउँछु म तपाईँहरूलाई। अब अर्को छ एउटा के भनौँ भने अब यसरी लेख्छु म भने ल भोलि भेटौँला। ल भोलि भेटौँला भन्नलाई के भन्छ भने ज्या माता आस्था भन्छ। ज्या माता आस्था। ज्या कसरी लेख्ने त है? ज्या लेख्नलाई सीलाई 3 3 जी, जी प्लस ए के हुन्छ त? ज्या हुन्छ। हामीले पढिसकेका छौँ योभन्दा पहिला, यसै भिडियोमा पनि पढाएको छौँ हामीले। ज्या माता आस्था, ज्या माता आस्था के भन्नु त? ल भोलि भेटौँला भनेको है। अर्को लेख्छु मैले सायोनारा लेख्छु, सरी यहाँ लेख्छु मैले। अब बाई बाई भन्छौँ हामी, बाई बाई भन्छौँ। बाई बाई भनेको के हो त? सायोनारा हो, सायोनारा हो। सायोनारा कसरी लेख्ने त? सायोनारा। सायोनारा भनेको के रहेछ त? बाई बाई रहेछ है। यस्तै थुप्रैहरू पनि छ। अनि म थोरै कुरा तपाईँलाई थपिदिन्छु। धेरै धेरै धन्यवाद भन्छ, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भनेको के रहेछ भने दोमो आरिगातो गोजाइमास, दोमो दोमो आरिगातो गोजाइमास, दोमो आरिगातो गोजाइमास हुन्छ। यसलाई कसरी लेख्ने त? दोमो दोमो आरिगातो गोजाइमास भनेर है, यसरी लेख्ने। दोमो आरिगातो गोजाइमास भन्ने। यो भनेको रहेछ धेरै धेरै धन्यवाद भन्नु रहेछ। अनि अर्को लेखेँ मैले, भेटेर खुसी लाग्यो भन्छौँ नि हामी, भेटेर खुसी लाग्यो, भेटेर खुसी लाग्यो भन्नुलाई के भन्नु त? यो के हो त? दोजो हो। यो फेरि दोजो। त्यो दोमो भने मैले दोमो भने धन्यवाद हो है। र मैले यसको बारेमा अलिकति थपेँ मैले। दोमो आरिगातो गोजाइमास भन्दाखेरि दोमो आरिगातो मात्रै भने पनि हुन्छ, अनि आरिगातो गोजाइमास भनेपछि मात्रै पनि हुन्छ। दोमो आरिगातो भने पनि हुन्छ, दोमो आरिगातो भने पनि हुन्छ, अनि अर्को के अरे आरिगातो गोजाइमास भने पनि हुन्छ। र यो पुरै भन्दाखेरि झन् पोलाइट भयो, दोमो आरिगातो गोजाइमास भनेर भन्यो भने। न त दोमो दोमो मात्रै भने चाहिँ thanks, दोमो आरिगातो होइन टाइपको, अनि अलिकति एडभान्स भयो, अनि आरिगातो गोजाइमास त्यही अनुसारको भनौँ। र त्योभन्दा चाहिँ अलि सबभन्दा पोलाइट बोल्ने हो भने दोमो आरिगातो गोजाइमास भन्छ। यो पुरै याद नभयो भने थोरै थोरै यो दुईवटा अथवा यो दुईवटा भने पनि पुग्छ। अनि अर्को छ भेटेर खुसी लाग्यो। भेटेर खुसी लाग्यो भनेको दोजो योरोसिकु ओनेगाइसिमास हो। यो एरोसिकु ओनेगाइसिमास हो। यो भनेको के हो त? भेटेर खुसी लाग्यो भनेको हो है। ओके, आइसाचोहरूको बारेमा मैले धेरै लेखिनँ, पछि हामी पढ्ने अगाडि पनि पढ्छौँ हामी, लेसन सुरु भइसक्यो त्यहाँ पनि हरेक ठाउँमा पढ्छौँ हामी। त्यही भएर मैले आज चाहिँ यो आइसाचोहरू पनि यति नै गराएँ र मैले तपाईँहरूलाई क्या क्यु क्यो अनि ग्या ग्यु ग्यो स्या स्यु स्यो ज्या ज्यु ज्यो कसरी बन्छ त्यो पनि सिकाएँ मैले। अनि जापानिज अक्षर कसरी पढ्ने त त्यो जोडिएको अक्षर कसरी पढ्ने भन्ने कुरा पनि मैले सिकाएँ तपाईँहरूलाई है।
ध्यान दियो भने तपाईहरुले मजाले चाहिँ युट्युब च्यानलबाटै काहीँ नगएर कुनै पनि खर्च नगरी कन्सल्टेसन नधाइकनै मजाले पास गर्न सक्नुहुन्छ। ध्यान मात्र दिनु पर्यो, पढाइमा ध्यान दिनु पर्यो, लगनशीलता हुनुपर्छ। केही गर्छु भनेर अगाडि बढिसकेपछि अलिकति चाहिँ मेहनत चाहिँ गर्नुपर्ने हुन्छ है। अनि म तपाईहरुलाई अब आज चाहिँ यति मात्रै गरेर अर्को भिडियोमा तपाईहरुलाई म नम्बरहरू लिएर है, सूचीहरू लिएर अनि के अरे गाचोहरू लिएर अनि युबीहरू लिएर र निचीहरू लिएर यस्तो म एउटा अर्को भिडियो बनाउँछु। त्यहाँसम्म वेट गर्नु होला। र अहिलेसम्म मैले पढाएको जति छ युट्युब च्यानलमा पढाएको कुराहरू छ त्यसलाई ध्यान दिएर पढ्यो भने तपाईँ म भिडियो बनाउँदै जान्छु, तपाईँ चाहिँ घरमा बसेर हेर्दै गयो भने सँगसँगै अहिले तपाईँहरूको चाहिँ त्यो सोधेको क्वेसनको आन्सर पनि दिन सकियो। बिचमा तपाईँहरूले यदि केही कुरा बुझेको छैन भने त्यसको पनि भिडियो बनाउन सकियो, त्यसलाई कमेन्ट गर्नुहोला र मजाले चाहिँ बिना खर्चमा घरमा बसी बसी आफ्नो फाइदा लिनुहोला। आजलाई मैले यति नै गर्छु है। हस्।